म्यासेजहरू चाहिँ एकजना न्युज 24को एकजना तल्लो व्यक्तिलाई उसले दिएकी छ।
थाहा थियो त्यो बारेमा?
छैन, त्यस्तो कुराहरू केही पनि थाहा छैन। त्यो अस्ट्रेलिया जाने कुरा बहिनीले गरेको पनि छैन। हामी त एक तपाईँको चाहिँ अब निम्न चाहिँ ती म्यासेजहरू जुन घटना घटिसके पछाडि चाहिँ तपाईँको मिडियामा चाहिँ तपाईँको एउटा सार्वजनिक उसमा चाहिँ पोस्ट गरिदिएको छ।
अनि
त्यसले गर्दा एउटा तपाईँको नारीको, एउटा बहिनीको एउटा चरित्र हत्या गर्ने कामहरू गरिएको छ। जुन व्यक्तिले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेका कुराहरू छन् त्यो कुराको पनि न्याय होस्। अनि अब त्यो भिडियो बाहिर आइसके पछाडि के हो त भनेर हामीले बहिनी अस्मितालाई अब सोद्धाखेरि चाहिँ यस्तो यस्तो कुराहरू हो। उहाँले चाहिँ फेसबुक मार्फत चाहिँ मलाई यसरी यसरी कुराहरू चाहिँ तपाईँको चाहिँ आइरहेको थियो। अनि त्यस पछाडि चाहिँ म्यासेज पठाउनु भयो। म्यासेजमा चाहिँ म अब चाहिँ मलाई ठुलो अब रवि लामिछानेको, म न्युज 24मा रवि लामिछानेसँग काम गर्ने मान्छे हो भनेर उहाँले आफ्नो चाहिँ अब त्यसरी चाहिँ इन्ट्रोडक्सन दिएर होइन, अब चाहिँ रवि लामिछानेको नाम लिएर बहिनीलाई चाहिँ आफ्नो उसमा चाहिँ तपाईँको चाहिँ इमोसनल ब्ल्याकमेलहरू गरेर चाहिँ अब एउटा तपाईँको चाहिँ ऊ भएको देखिन्छ यसमा। सबै म्यासेजहरू चाहिँ जुन यो घटना भएपछि चाहिँ अब न्युज 24को केही व्यक्तिहरूले चाहिँ अब सार्वजनिक अब चाहिँ उसमा मिडियाहरूमा तपाईँको चाहिँ अब फेसबुक वालहरूमा पोस्ट गरेको देखिन्छ होइन। शालिग्रामसँग त्यो अब न्युज 24को के थियो त्यो मलाई थाहा भएन। जब चाहिँ तपाईँको त्यो भिडियो बाहिर आइसके पछाडि मात्र हामीले अब चाहिँ जानकारी थाहा पाएको हो। भन्दाखेरि शालिग्राम पुडासैनीले चाहिँ एकदम इमोसनल ब्ल्याकमेल गरेर होइन, अब कसरी हुन्छ कहाँबाट हुन्छ उसलाई चाहिँ पत्ता लगाएर अब तपाईँको चाहिँ विभिन्न अब जस्तै घटनाहरू अब जस्तो बिख खाएको फोटोहरू देखाएर त्यस पछाडि चाहिँ एकदम उसलाई चाहिँ आफूप्रति चाहिँ ऊ गराएर होइन, त्यस्तो त्यस्तो कुराहरू गराएर चाहिँ एकदम ब्ल्याकमेलिङ गरेर चाहिँ उसले आफ्नो मायाजालमा पारेको देखिन्छ होइन।
ए, जो अहिले पत्रकार शालिग्राम बुढासैनीको मृत्यु प्रकरणमा जो अहिले अनुसन्धान हुँदैछ, हिरासतमा हुनुहुन्छ, उहाँको दाइ हजुर।
हजुर, म उहाँको दाइ।
ए, अब यो के भइरहेको छ हुन त अब अदालतमा पुगिसकेको केस हो यो होइन। अब अदालतले आफ्नो हिसाबले भोलि प्रक्रियागत रूपमा अगाडि जाला, तर अब एक हिसाबले तपाईँ पनि पीडित नै हो होइन। के छ तपाईँको भन्नुपर्ने कुराहरू?
अब यो अदालती प्रक्रियामा जाने भएकोले गर्दाखेरि अब हामी चाहिँ अहिले तपाईँको यहाँ हाम्रो अधिवक्ता मनिष सरकोमा आइपुगेका छौँ। अहिले हामी उहाँसँगै अहिले चितवन जाँदैछौँ। बाँकी घटनाको कुराहरू अब सबै त्यति मलाई पनि जानकारी नभएको कारणले गर्दाखेरि उहाँहरूसँगै अब चाहिँ
जस्तै सुरुमा जुन घटना भयो नि, अब तपाईँको बहिनी मुछिनु भएको छ होइन, अब एउटा चर्चित सञ्चारकर्मी रवि लामिछाने मुछिनु भयो, एकजना अर्को युवराज कणेल मुछिनु भयो होइन। जो कुराहरू तपाईँको बहिनीको विषयमा आइरहेको छ, शालिग्रामसँगको एक खालको सम्बन्ध भन्ने कुरा आयो होइन, यो विषयमा केही परिवारलाई जानकारी त्यस्तो केही थियो पहिले?
योभन्दा अगाडि त तपाईँको परिवारलाई यस्तो केही जानकारीहरू थिएन। अब जब चाहिँ तपाईँको त्यो भिडियो बाहिर आइसके पछाडि मात्र हामीले अब चाहिँ जानकारी थाहा पाएको हो। अनि के रहेछ र भनेर चाहिँ तपाईँको अब सोद्धाखेरि अब बहिनीका चाहिँ अब बहिनीसँग सोद्धा अब बहिनीमा भएका च्याटहरू हेर्दाखेरि चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि शालिग्राम पुडासैनीले चाहिँ एकदम इमोसनल ब्ल्याकमेल गरेर होइन, अब कसरी हुन्छ कहाँबाट हुन्छ उसलाई चाहिँ पत्ता लगाएर अब तपाईँको चाहिँ विभिन्न अब जस्तै घटनाहरू अब जस्तो बिख खाएको फोटोहरू देखाएर त्यस पछाडि चाहिँ एकदम उसलाई चाहिँ आफूप्रति चाहिँ ऊ गराएर होइन, त्यस्तो त्यस्तो कुराहरू गराएर चाहिँ एकदम ब्ल्याकमेलिङ गरेर चाहिँ उसले आफ्नो मायाजालमा पारेको देखिन्छ होइन। त्यस पछाडि चाहिँ अब तपाईँको उसले चाहिँ अब सबै आफ्नो भएका कुराहरू लुकाएर होइन, एउटा चाहिँ आफ्नो पत्रकारको चाहिँ आफ्नो पर्सनालिटी देखाएर उसलाई चाहिँ आफ्नो बनाएर होइन, अनि त्यसमा आफू अब अविवाहित हुँ भनेर अब चाहिँ तपाईँको चाहिँ विभिन्न नाटकहरू गरेको देखिन्छ, नाटकीय रूपमा फसाएको देखिन्छ यसमा। त्यो कुराहरू चाहिँ हामीले अब बहिनी अस्मितासँग र थोरै समयमा चाहिँ तपाईँको भिडियो बाहिर आइसके पछाडि चाहिँ यो के हो त भनेर उसलाई सोद्धाखेरि चाहिँ यो थाहा पाएको कुराहरू हो। त्योभन्दा अगाडि हामीलाई कुनै पनि कुराहरू यस्तो केही थाहा थिएन होइन। अनि अब त्यो भिडियो बाहिर आइसके पछाडि के हो त भनेर हामीले बहिनी अस्मितालाई अब सोद्धाखेरि चाहिँ यस्तो यस्तो कुराहरू हो। उहाँले चाहिँ फेसबुक मार्फत चाहिँ मलाई यसरी यसरी कुराहरू चाहिँ तपाईँको चाहिँ आइरहेको थियो। अनि त्यस पछाडि चाहिँ म्यासेज पठाउनु भयो। म्यासेजमा चाहिँ म अब चाहिँ मलाई ठुलो अब रवि लामिछानेको, म न्युज 24मा रवि लामिछानेसँग काम गर्ने मान्छे हो भनेर उहाँले आफ्नो चाहिँ अब त्यसरी चाहिँ इन्ट्रोडक्सन दिएर होइन, अब चाहिँ रवि लामिछानेको नाम लिएर बहिनीलाई चाहिँ आफ्नो उसमा चाहिँ तपाईँको चाहिँ इमोसनल ब्ल्याकमेलहरू गरेर चाहिँ अब एउटा तपाईँको चाहिँ ऊ भएको देखिन्छ यसमा सबै कुराहरू हेर्दाखेरि चाहिँ।
बाइक गाडी भेट्नुभयो ए सरी सरी सरी।
अब पछिल्लो समय तपाईँको चाहिँ बहिनीले यही कुराहरू उसले गरेका कुराहरू पछिल्ला चाहिँ तपाईँको यो लास्ट सन्दर्भमा आएर अब यो उसले चाहिँ बहिनीले चाहिँ न्यायको लागि यो मान्छेले मलाई यसो गर्दैछ भनेर न्युज 24मा गएर केही व्यक्तिहरूलाई के हो त यो कुराहरू, तपाईँको त नजिकको मान्छे, तपाईँको यत्रो समयसम्म चाहिँ अब काम गरेको मान्छे, तपाईँहरूलाई केही थाहा छ भनेर केही व्यक्तिहरूलाई सोद्धाखेरि यो मान्छेले मलाई यस्तो यस्तो भन्छ, यसको के हो यो कुराहरू मैले बुझ्न सकिनँ भनेर चाहिँ ती भएका कुराहरू म्यासेजहरू लगेर चाहिँ तपाईँको चाहिँ दिँदाखेरि केही व्यक्तिलाई बहिनीले जुनले दिएको रहेछ होइन, त्यो अब त्यो ती म्यासेजहरू चाहिँ जुन यो घटना भएपछि चाहिँ अब न्युज 24को केही व्यक्तिहरूले चाहिँ अब के अरे सार्वजनिक अब चाहिँ उसमा मिडियाहरूमा तपाईँको चाहिँ अब फेसबुक वालहरूमा पोस्ट गरेको देखिन्छ होइन।
गाडी छ। ए त्यसको त्यो बिजुली बजार पुल नपुग्दै, बिजुली बजार पुल नपुग्दै अलिक पर हेर्नु, अलिक तल आउँदाखेरि त्यो बानेश्वर ब्याङ्क छ नि नराम्रो, त्यहाँनिर छेउमा साइडमा एउटा घर छ, त्यहाँ एकजना दाइलाई म फोन गर्दाखेरि आउनु भएको छ। अघि आउनुभएको थियो, अलिक अगाडि आउनु भएको छ कि त्यहाँ मलाई त्यहाँ अलिक साइडमा आउनु छ। त्यो बिजुली बजार पुलभन्दा परे है, बानेश्वर नराम्रो मन्दिर छ त्यो पुलभन्दा पुलै छेउमा बसिरहेको हुन्छ कि।
यसले गर्दाखेरि चाहिँ उसको किनभने त्यहाँभित्र के के घटनाहरू भएको थियो शालिग्रामसँग, त्यो अब न्युज 24को के थियो त्यो मलाई थाहा भएन होइन। र त्यो बहिनी त्यहाँ मुछिएको भएर केले मुछि त, कसरी त्यहाँ गई त भन्ने कुराहरूमा चाहिँ तपाईँको इन्भेस्टिगेसन गर्दा उसको म्यासेजहरू हेर्दा त्यसरी देखिन्छ। र तपाईँको त्यो म्यासेजहरू चाहिँ एकजना न्युज 24कै एकजना तल्लो व्यक्तिलाई उसले दिएकी छ। यो कुरा के हो त, तपाईँको साथी यत्रो समयसम्म काम गरेको तपाईँहरूलाई थाहा होला भनेर चाहिँ त्यो हिसाबले उसलाई त्यहाँ दिँदाखेरि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ शर्तमा त्यहाँ दिँदाखेरि उसले चाहिँ ती म्यासेजहरू जुन घटना घटिसके पछाडि चाहिँ तपाईँको मिडियामा चाहिँ तपाईँको एउटा सार्वजनिक उसमा चाहिँ पोस्ट गरिदिएको छ।
त्यो पुल छेउमा बसिरहेको छ है दाइ, पुल छेउमा गाडी बसिरहेको छ, बाहिर पुल छेउमा बसिरहेको बिजुली बजार पुल बसिरहेको छ त्यहाँ। सेतो कालो गाडी
त्यसले गर्दा एउटा तपाईँको नारीको एउटा बहिनीको एउटा चरित्र हत्या गर्ने कामहरू गरिएको छ छैन होइन। यो चाहिँ यसमा चाहिँ अब चाहिँ जुन व्यक्तिले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेका कुराहरू छन् त्यो कुराको पनि न्याय होस् भन्न चाहन्छु।
जस्तो तपाईँको बहिनीलाई कलङ्कीबाट प्रहरीले नियन्त्रणमा लिएको होइन?
होइन, कलङ्कीबाट नियन्त्रणमा लिएको होइन, जुन त्यो घटना तपाईँको त्यो भिडियो सार्वजनिक भइसके पछाडि चाहिँ के हो त कुरो के रहेछ भनेर चाहिँ तपाईँको बेलुकाखेरि चाहिँ तपाईँको म अब मेरो मम्मी हस्पिटलमा हुनुहुन्छ होइन, म हस्पिटलमा बस्दाखेरि कुनै अब तपाईँको मेरो बहिनी मार्फत चाहिँ एकजना अर्कै बहिनी चिनेको बहिनी मार्फत चाहिँ अब दाइ यो हेर्नुहोस् त यो भिडियो यसरी आइरहेको रहेछ, सुरुदेखि अन्तिमसम्म हेर्नु भन्यो। मैले हेरिनँ त्यतिखेर, म बिरामीसँग थिएँ, थाहा भएन। बेलुका अब 9-10 बजीतिर घरमा आएर हेर्दाखेरि अब तपाईँको चाहिँ भिडियोमा पुरै अब चाहिँ अब देखियो त्यस्तो होइन। अब बहिनी अस्मिता पनि मुछेको देखियो। अब त्यो देख्दाखेरि के हो त भनेर उसलाई चाहिँ तपाईँको मैले फोन गर्दाखेरि त्यो दिन ऊ हस्पिटलमा चाहिँ बिरामी कुर्न आउँछु भनिरहेको थिएँ। अनि म घरमा गएँ, गइसके पछाडि अब म भिडियो आइसके पछाडि तपाईँ के रहेछ भनेर घरमा जाँदाखेरि बहिनीलाई फोन गर्दा फोन लागेन होइन।
शनिबार छ भोलि।
अनि फेरि ट्राई गर्दाखेरि फोन लाग्यो। अनि फोन लागिसके पछाडि अब त्यहाँ चाहिँ एकजना अब पहिलादेखि नै यो ऊ रहेछ, त्यहाँनिर चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, गीता बरालजी के अरे म्याम भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँ अगाडि नै कुराहरू थाहा पाएर चाहिँ यो विषयमा केही कुराहरू उहाँलाई जानकार गराएको रहेछ उसले होइन। अनि त्यो कुराहरूमा चाहिँ उसलाई कन्भिन्सहरू गरेर उहाँले राख्नु भएको रहेछ। यो 2-4 दिन पछाडि अब त्यहाँ के कारणले कसरी अब त्यहाँ थाहा भयो होइन, त्यो भइसकेपछि उहाँले कन्भिन्स गरेर राखिदिनु भएको रहेछ। अनि पछाडि मैले फोन गर्दाखेरि उहाँ म्यामले फोन उठाउनु भयो। मैले यस्तो यस्तो कुराहरू हो, मैले भन्न सकिनँ। मम्मी बिरामी हुँदाखेरि 2-3 दिन अगाडि पनि उहाँ हस्पिटलमा जानुभएको थियो होइन। अनि त्यस पछाडि मैले बहिनीलाई यसरी काउन्सिलिङ गरेर राखेको छु, घटनाक्रमहरू यो हो भनेपछि उहाँलाई एकदम अब उहाँले के भन्नु भने न्युज 24बाट एकदम फोन आइरहेछ त्यहाँका केही व्यक्तिहरूले होइन।
ए
बहिनीलाई चाहिँ एकदम फोन गर्ने, एकदम टर्चर दिने, थोरै भिडियो भए पनि एउटा आएर बोलिदिनुहोस् हामी त्यहीँ आउँछौँ भन्ने। अब काम गरेको अब तपाईँको चाहिँ अफिसमै जाने, बाहिर गएर बस्ने, फोन गर्ने त्यस्तो देखिन्छ होइन। त्यो देखिँदाखेरि किनभने अलिकति टर्चर दिने खालको अलि उसलाई चाहिँ त्यो हुने भएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि अब यहाँ बसेर भएन, के हो त यसको सोल्युसन त लिनु पर्यो, घटना त अब घटेको छ, अब त्यहाँनिर चाहिँ बहिनी पनि जोडिएको छ। त्यो जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ अनि उहाँ म्यामहरूसँग अन्य अब अरू साथीभाइहरू अरू ठुल्ठुलो अब सरहरूसँग अरूहरूसँग सोधेर यस्तो यस्तो भएको रहेछ, यो नाम मुछेर आएको रहेछ, के हो त भन्दाखेरि केही हुँदैन, चिन्ता लिनु पर्दैन, त्यसमा त्यो कुनै पनि कुराहरू त्यस्तो उसले हुँदैन, यो कानुनी प्रक्रियागतमा जाने कुराहरू हो होइन, न्यायालय छ, यो न्यायालयमा जाने कुराहरू हो, अब प्रहरीले इन्भेस्टिगेसन गर्छ अनि ती कुराहरूमा चाहिँ हुन्छ सबभन्दा। अनि त्यस्तो कुराहरू भइसके पछाडि अनि अब के गर्ने त, पुलिसलाई हामीले फोन गऱ्यौँ होइन। फोन गर्दाखेरि सोध्यौँ कहाँ गर्ने त, हनुमान ढोकामा जाने कि अब हाम्रो अब चाहिँ न्यायको लागि कहाँ जाने त अब यस्तो कुराहरू भएको बेलामा भन्दाखेरि अब चाहिँ कुरा हुँदाखेरि होइन यो चितवनमा भएको घटना अरे होइन। अब उहाँ चाहिँ चितवनमा गएर चाहिँ अब के हुनुभयो हो त्यो घटनामा चाहिँ अब वहीँ चितवनमै अब उहाँले नै हेर्नुहुन्छ अरे। अब वहीँ चितवन प्रहरीले हेर्ने भएको भएर चाहिँ वहीँ चाहिँ हामीले फोन गऱ्यौँ क्या, चितवन प्रहरीमै फोन गऱ्यौँ।
ए
यस्तो यस्तो अब घटनाहरू रहेछ, भिडियो सार्वजनिक अब भएको रहेछ, यसमा चाहिँ अब बहिनी अस्मिता पनि मुछेकी रहेछ, यसमा चाहिँ के हो त अब यो कुराहरू भनेर बुझ्दाखेरि तपाईँहरू नआत्तिनुहोस्, त्यहाँ केही हुँदैन, अब चाहिँ त्यसो भने अब सबै कुराहरू हेर्ने यहीँ चितवनले हो, तपाईँलाई हामी अब चाहिँ यहाँबाट पुलिसहरू पठाइदिन्छौँ, सुरक्षित साथले उहाँहरूले लिएर आउनुहुन्छ, त्यो भयो भने तपाईँले त्यहाँ राख्दाभन्दा यहाँ हुँदाखेरि बढी सुरक्षा हुन्छ होइन, कसैले पनि केहीहरू गर्न पाउँदैन, भिडियोहरू लिने अब चाहिँ ऊहरू कुराहरू गर्ने यस्तो केही पनि हुन्न भनिसकेपछि हामीले चाहिँ सल्लाह गरेर अनि चितवनको एसपी सरसँग फोन गर्नुभयो। उहाँले फोन गरेपछि उहाँले टोली पठाएर हामीले बाहिर पठाइदिएको हो।
ए खासमा न्युज 24बाटै तपाईँको बहिनीलाई एक खालको टर्चर भनौँ न, फोन गर्ने उ गर्ने।
त्यो घटना भइसके पछाडि थाहा थिएन होइन, उहाँलाई पनि धेरैचोटि त्यो अब केही व्यक्तिहरूले अब तलको त्यो अब दुई तिनजना व्यक्तिहरूले एकदम फोन गरेको देखिन्छ क्या त्यहाँनिर।
ए
फोन गरेर चाहिँ तपाईँ कहाँ हुनुहुन्छ, थोरै भयो भने भिडियो लिइदिनु पऱ्यो भन्ने कामहरू उहाँबाट भयो कि होइन।
ए ए त्यसपछि अस्मिताजीले चाहिँ आफूलाई असुरक्षित महसुस गर्नुभयो र तपाईँहरूसँग सल्लाह गरेर प्रहरीलाई खबर गरेर उहाँ आफै प्रहरीको सम्पर्कमा जानुभयो।
त्यो हजुर त्यो भएको कारण हजुर त्यही हजुर।
अब तपाईँहरूले मुद्दा प्रक्रियामा जाने भन्ने कुरा छ होइन, खास गरी के विषयलाई लिएर तपाईँहरूले मुद्दामा जाने भन्ने कुरा छ?
अब त्यो त विषयहरू त अब हामीले यहाँनिर अब अधिवक्ता मनिष श्रेष्ठ सरसँग कुराहरू गरेका छौँ, अन्य सरहरू पनि हुनुहुन्छ होइन, उहाँहरूसँग सल्लाह गरेर अब त्यसरी जाने निर्णय भन्ने कुराहरू गरेका छौँ।
मतलब कुन विषयमा, जस्तो कुन विषयमा मुद्दा त होला नि त, यो विषयमा हाल्ने भनेर।
त्यस्तो यही विषयमा भनेर चाहिँ म जानकार छुइनँ होइन, मलाई त्यो अब कुन विषय कस्तो विषय यसमा केही हुन्न होइन।
जस्तो तपाईँले अघि भन्नुभएको थियो नि गोपनीयता भङ्ग गर्यो, त्यो च्याटहरू बाहिर गर्यो,
होइन त्यो त हुन्छ तपाईँको त्यो विषयमा त तपाईँ, किनकि हामीले अब त्यो त अब गरि नै हाल्छौँ होइन, किनकि एउटा चाहिँ त्यो हजुर त्यही विषयमा हो,
त्यही विषयमा हो मुद्दा हाल्ने, त्यही विषयमा हो जुन मेसेज बाहिर लिक गर्यो यो मानहानिमा भनेर पनि कान्तिपुरमा आर्टिकल आएको थियो, त्यही विषयमा हो।
त्यही विषयमा हो।
है,
त्यसले गर्दाखेरि तपाईँहरूले के महसुस गर्नुभयो? जस्तो उहाँको अब केही एकदमै नितान्त व्यक्तिगत कुराहरू छ होइन, त्यसमा अब बाहिर सबै पब्लिस भइसक्यो, त्यसले हुँदाखेरि चाहिँ
त्यसले गर्दाखेरि तपाईँको चाहिँ भोलि गएर चाहिँ अब बहिनी अस्मितालाई चाहिँ अब कस्तो खालको असर पर्छ त, उसको त तपाईँको अब लाइफ नै अब चाहिँ तपाईँको अब बाँकी छ अझै होइन, अब धेरै उसले चाहिँ जिउनु पर्ने छ। अब त्यो खालकोमा परिस्थितिले उसलाई कस्तो खालको चाहिँ बाधाहरू पुर्याउँछ भन्ने कुरामा चाहिँ अब चाहिँ अलि हामी गम्भीर भएको कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ अब आफ्नो गोप्य च्याटहरू चाहिँ अब चाहिँ राखिदिएको भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो विषयमा चाहिँ उठाएका छौँ।
ए त्योमा अलिकति आपत्ति छ तपाईँहरूको होइन, गोपनीयता कुराहरू बाहिर गऱ्यो र त्यो सँगै परिवारको अस्तित्व, त्यसो तपाईँहरूको अस्तित्व त्यसमा जोडिएको भए भएर होइन, त्यसका विरुद्ध तपाईँहरूले मुद्दा हाल्न लाग्नुभयो।
हजुर
कहिले हाल्नुहुन्छ, केही त्यस्तो तयारी?
त्यसको तयारी हुँदैछ, अब सरहरूसँग सल्लाह गरेर अब हामी छिट्टै नै हाल्दैछौँ।
जस्तो दोस्रो पटक अदालतले थुनामा राख्ने आदेश गरेको छ होइन, सम्भवतः सोमबार आइतबार भनौँ उहाँहरूको दोस्रो पटकको त्यो थुनामा राख्ने आदेशको म्याद सकिँदैछ। त्यो विषयमा के जानकारी छ? तपाईँहरू जानुहुन्छ होला चितवन होइन?
अब त्यहाँ हाम्रो परिवारमा अब अस्ति भाइ गएको थियो एकजना, अब ऊ त्यति धेरै अब सानो बच्चा, उसलाई केही पनि कुराहरू अब थाहा भएन। अब त्यो भएको भएर अहिले हामी अब चाहिँ हाम्रो टोली नै जाँदैछ उता होइन। अब के रहेछ विषय अब त्यहाँ गएर बुझेपछि अब सरहरूले पनि बुझ्नुहुन्छ, मैले पनि बुझ्छु।
ए अधिवक्ता सहितको टोली तपाईँहरूको जाँदैछ अनि मुद्दा गऱ्यो भने त्यहीँ गर्नुहुन्छ तपाईँहरूले होइन?
हजुर हजुर।
के छ?
सुरुमा अलिकति शालिग्राम बुढासैनीसँग बहिनी कसरी जोडिनु भएको थियो त्यो पनि अलिकति कुराकानी गरिदिनु न, कि थाहा भएपछि हजुरलाई।
सुरुमा चाहिँ त्यो तपाईँको चाहिँ अब ऊ बागबजारमा चाहिँ त्यो प्रिपेरेसनको लागि चाहिँ क्लास जाँदै थिएँ। त्यहाँनिर उसको भनाइअनुसार त्यहाँ अरू सबै कुराहरू बुझ्दाखेरि चाहिँ तपाईँको त्यो शालिग्रामका नजिक त्यो ठाउँका अब चाहिँ बहिनीहरू पनि यहाँ एउटै सँगै क्लासहरू गर्दा रहेछन्। त्यो मार्फत चाहिँ अब फ्रेन्ड आएको भन्ने कुराहरू गरेको छ होइन।
शालिकरामले चाहिँ त्यसरी चाहिँ
भनेपछि शालिग्राम बुढा श्रेष्ठले पहिला तपाईँको बहिनीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको।
कहाँ हुनुहुन्छ भेटौँ, कुराहरू गर्नु छ धेरै, म यस्तो मान्छे भनेर चाहिँ अब उसले चाहिँ रिक्वेस्ट पठाउनुभन्दा अगाडि म्यासेज पठाएको देखिन्छ त्यहाँ चाहिँ।
त्यो त त्यो तपाईँको बहिनीसँग शालिग्रामको कनेक्सन अरूले नै गराइदिया भन्ने कुराहरू आएको छ होइन, जस्तो अस्ट्रेलियाका कुराहरू छन् त्यहाँ होइन, पठाइदिने अनि त्यो भन्ने पनि कुरा, त्यो परिवारलाई केही थाहा थियो त्यो बारेमा?
छैन छैन, त्यस्तो कुराहरू केही पनि थाहा छैन। त्यो अस्ट्रेलिया जाने कुरा बहिनीले गरेको पनि छैन। हामी त एक तपाईँको चाहिँ अब निम्नवर्गीय हजुर त्यस्तो
होइन, शालिग्रामले त्यो होइन, शालिग्रामले भनेअनुसार चाहिँ भिडियोमा यसरी केटीसँग हामी कन्ट्याक्ट गराइदिन्छौँ र त्यसपछि अस्ट्रेलियाका लागि चाहिँ त्यो हुन्छ भन्ने खालको मलाई गरियो भन्ने छ।
उसले तपाईँको यहाँ आएर तपाईँ कुनै कन्सल्टेन्सीमा अस्ट्रेलियाको लागि अब चाहिँ ऊ गरेको होइन। उसले चाहिँ तपाईँको लोकसेवाको तयारीको कक्षा गरिरहेको हो होइन। लोकसेवाको तयारी कक्षा गरेर चाहिँ अब एक दुई ठाउँ चाहिँ उसले तपाईँको चाहिँ फर्महरू भरेको भएर उसले त्यसको प्रिपेरेसन चाहिँ गरिरहेको हो।
जस अरू कुराहरू शालिग्रामसम्मको सम्बन्ध, उसँगको उठबस भनौँ, त्यो कुराहरू परिवारलाई त्यति जानकारी थिएन।
छैन छैन, त्यो परिवारमा छैन, किनकि अब सँगै बसिरहेको बहिनी होइन, अब सबै कुरा उसले घरमा अब आफ्नो घरको कामहरू गरिरहने। एक त अब हाम्रो ठुलो परिवार, अब एकछिन कोही काहीँ काहीँ जाँदाखेरि सम्पर्कभन्दा बाहिर गयो भने पनि त्यसको चाहिँ अब खोजी नीति भइहाल्ने, त्यो भएको भएर त्यस्तो हामीले कुनै पनि उसमा शङ्का गर्नुपर्ने कुराहरू देखिए क्वेसनहरू त्यस्तो आउँदैन थियो।
हजुर। जस्तो अब तपाईँको बहिनी हिरासतमा छ, अनुसन्धान एक खालको भइरहेको छ होइन, र जुन बाहिरी मास छ नि, बाहिर जुन सडकको भनौँ एक खालको प्रदर्शन छ, त्यसबारे केही भन्नु छ तपाईँलाई?
अब त्यो तपाईँको जुन चाहिँ अब चर्चित व्यक्तिहरू छन् होइन, अब ठुला सेलिब्रिटीहरू, अब चाहिँ अब समाजमा केही अलिकति ठुल्ठुला व्यक्तिहरूको चाहिँ अब यहाँनिर अलिक धेरै कुराहरू हुने, अब तपाईँको चर्चा परिचर्चाहरू हुने भइरहेको छ। एउटा निम्नवर्गीय अब चाहिँ एउटा नर्स जो चाहिँ आफ्नो सोझो साझो हिसाबले काम गर्ने, उसलाई चाहिँ तपाईँको विभिन्न बहाना बनाएर फकाएर फसाइन्छ। यो कुराहरू चाहिँ समाजले अलिकति नबुझेको हो कि भन्ने पनि देखिन्छ कि यसमा चाहिँ।
ए तपाईँको बहिनीको विषयमा समाजले बोल्दैन भन्ने चाहिँ तपाईँहरूले त्यो अनुभव गर्नुभएको छ?
हजुर,
जो भिडबाटै छ नि त, यो निर्दोष यो दोषी अनि यावत कुराहरू आइरहेको छ नि, त्यसलाई कसरी लिनुभएको छ?
त्यो त अब मैले त्यस्तो धेरै अब उता गर्दिनँ। अब अरू कुराहरू के के छ, अब उनीहरूको पनि अब के के कुराहरू छ त्यो सबै थाहा हुँदैन। बहिनीको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ तपाईँको अब त्यो यस्तो कुराहरू अब कोही मान्छेहरूले गर्ने के अरे गन्ते मन्ते कुराहरू, मनमा लागेको आफ्नो कुराहरू त्यो अभिव्यक्ति गरेको देखिन्छ होइन।
ए
अब यो यसमा त्यस्तो कुराहरू गरेर अब तपाईँको चाहिँ त्यो न्यायालयले गर्ने कुराहरू होइन, न्यायाधीशहरू हुनुहुन्छ, अब उहाँहरूले गर्ने कुराहरू पनि गरेको देखिन्छ। अब त्यस्ता गन्ते मन्ते कुराहरू अब लाई चाहिँ मैले त्यस्तो केही उसको रूपमा लिएको छुइनँ अहिले चाहिँ।
तपाईँहरूको विश्वास भनेको प्रहरीले अनुसन्धान गर्दैछ, कोर्टमा केस पुगेको छ र त्यहाँबाट अब जे कुराहरू नियमसम्बद्ध रूपले फैसला हुन्छ त्यो मन्जुर छ।
हजुर हजुर हजुर।
के छ तिम्रो सोध्ने? के छ हजुरको भन्नुपर्ने अरू?
ठिक छ, हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस्।